संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक निरन्तर अवरोध हुँदा संसदीय कार्यसूची नै प्रभावित हुँदै आएको छ। एक हप्तादेखि निरन्तर भएको संसद अवरोधका कारण बजेटमाथिको छलफल समेत सुरु हुन सकेको छैन। जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले मौखिक प्रश्नोत्तरका क्रममा प्रतिनिधि सभामा नेपाल भारत सिमानाका सन्दर्भमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै विपक्षी दलहरूले निरन्तर संसद बैठक अवरोध गर्दै आएका छन्। यसैबीच संसद गतिरोध हटाउने सन्दर्भमा सोमबार बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनपछि सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा पहिलो पटक सर्वदलीय बैठक बसेको हो। तर सत्तापक्ष र विपक्षी दलले आफ्नै अडान कायम राखेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सिंहदरबारमा सम्पन्न बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा उठेका प्रश्नका सन्दर्भमा आफू तथा परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिने प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह तत्काल सदनमा उपस्थित हुन नसक्ने भन्दै संसदमा उठेका प्रश्नका सम्बन्धमा जिम्मेवारपूर्ण ढंगले जवाफ दिने प्रतिबद्धता जनाउनु भएको थियो।
सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ।
तर सर्वदलीय बैठकमा समेत विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह स्वयं संसदमा उपस्थित भएर सीमा सम्बन्धी विवादित अभिव्यक्ति र त्यससँग जोडिएका प्रश्नको जवाफ दिनुपर्ने अडान दोहोर्याएका थिए।
शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने खालको कामहरू चाहिँ नहोस्। प्रारम्भिक लक्षणहरू चाहिँ नि ठिक देखिएको छैन। त्यसै गरी वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्रै होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्।
त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा चाहिँ हामीले खास गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो। प्रधानमन्त्रीको स्टेटमेन्ट, हामी संसद खोल्न तयार छौँ। हामीलाई संसद रोक के अरे गत्यावरोध गर्ने, अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन। हामी पनि यसबाट मर्माहत भएका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नुपर्नेछ। तर संसद खोल्ने वातावरण बनाउनुहोस् भन्न हामीले आग्रह गऱ्यौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति लामिछाने सहित कानून मन्त्री सोभिता गौतम, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्यका साथै सचिवालय सदस्य दीपक बोहरा सहभागी हुनुहुन्थ्यो। त्यस्तै नेपाली काङ्ग्रेसबाट संसदीय दलका नेता भीष्मराज आङदाम्बे र सांसद शाहजहान खातुन, नेकपा एमालेबाट प्रमुख सचेतक ऐन महर, नेकपाबाट सहसंयोजक माधव कुमार नेपाल र नेता वर्षमान पुनका साथै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सर्वदलीय बैठकमा सहभागी हुनुहुन्थ्यो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।